तपाईँले त्रिकोण पब्लिक स्कुलबाट यसपालि 75को गयो एसईईमा 3.9 ल्याउन सफल हुनुभयो।
हजुर।
तपाईँको आफ्नो अनुभव र आज विद्यालयले गरेको सम्मानको विषयमा अलिकति बताइदिनुहोस्।
मेरो बारेमा कुरा गर्नुपर्दा खासमा म चाहिँ त्रिकोण विद्यालयको पहिलो स्टुडेन्ट। त्रिकोण विद्यालयको स्थापना भएको दिन नै म र मेरो एकजना साथी भर्ना भएको थियौँ र यसपालि 2075मा चाहिँ हाम्रो त्रिकोण स्कुलले आफ्नो रियल प्रडक्ट, आफ्नो रियल स्टुडेन्ट्सहरूलाई पास आउट गरेको हो। र यो 13 वर्षको अन्तरालमा मैले आफ्नो स्कुलबाट धेरै कुरा सिक्न पाएको छु। आफ्नो लाइफको बारेमा, लाइफमा के के प्रब्लम्सहरू छन्, कसरी ट्याकल गर्ने, अनि लाइफमा आउने अप्स एन्ड डाउन्सहरूलाई कसरी हामीले कोप गर्दै अगाडि कसरी बढ्न सक्छौँ भन्ने कुरा हामी स्कुलमा सबै कुरा मैले त्यसको एक्सपिरियन्स पाएको छु। र त्यहाँ एजुकेसनल त्यो एकाडेमिक कुरा मात्र नभएर त्यहाँ विभिन्न टेक्निकल प्रोग्राम्सहरू पनि एकदम प्रोभिजन थियो हाम्रो स्कुलमा। अरू स्कुलको कम्पेरिजनमा चाहिँ हाम्रो स्कुलमा टेक्निकल कुराहरूको अलिक प्रोभिजन बढी थियो। भन्नुपर्दाखेरि ठुलो स्कुलहरूकोसँग कम्पेयर गर्दाखेरि मैले हाम्रो स्कुलको लेभलको स्कुलहरूमा हाम्रो जतिको टेक्निकल कुराहरू थिएन। त्यसको हुनाले मान्छेलाई एकाडेमिक नलेज, थ्योरी नलेज मात्रै नभएर प्र्याक्टिकल नलेज पनि केही गर्नुपर्छ भन्ने कुरा मलाई त्रिकोण पब्लिक स्कुलले सिकाएको छ। र त्यसको नतिजा नै आज मैले 3.9 ल्याएर यो स्कुलको अहिले फेयरवेल प्रोग्राममा पार्टिसिपेट भइरहेको छु। र
कतिको खुसी हुनुहुन्छ आज सम्मान गर्यो स्कुलले?
स्कुलले सम्मान गर्दा अब 3 वर्षदेखि अब क्लास पढ्दादेखिको हाम्रो यो फेयरवेल दिने कल्चर जुन हुन्छ स्कुलमा, अब त्यो अरूलाई दिँदै आइएको थियो। अनि आफ्नो आफ्नो एक्सपेक्टेसन चाहिँ थियो नि त अन्तिममा अब हुन्छ नि कुनै अब स्कुलले के गर्ला, अब त्यो आफूले दिँदाखेरि अरू अब आफूभन्दा सिनियर ब्याचहरूलाई दिँदाखेरि त्यो एक्सपिरियन्स आफ्नो आफ्नो चाहिँ कस्तो होला भन्ने त्यो एउटा उत्सुकता पहिलोदेखि थियो। र मलाई लाग्छ सायद त्रिकोण हिस्ट्रीमै अहिलेसम्मको म्यानेज टाइपको फेयरवेल चाहिँ हामीलाई नै दिएको छ जस्तो मलाई लाग्छ। त्यही भएर खुसी नै छु, धेरै खुसी छु। अब स्कुलले यतिको सम्मान गरेछ, मेरो स्कुलको लेभल अनुसारको गरेको छ। जे होस्, आफ्नो के अरे घाँटी घाँटी हेरेर हाड निल्नु भन्ने छ नि, अब जति सक्ने हो त्यति गर्ने हो। त्यही अनुसारले अब स्कुलको लेभल र आफ्नो क्यापेबिलिटीको अनुसारको स्कुलले जुन सम्मान गरेको छ त्यसमा म